दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। पोखराका समाजसेवी विश्वशङ्कर पालिखेसँगको यो संवादको दोस्रो खण्ड हो। हिजोको खण्डमा हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 10 अर्ब भ्रष्टाचारको विषय जे आइरहेको छ त्यसमा केन्द्रित रहेर संवाद गऱ्यौँ भने आजको संवादमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरुवात भएको छ। पोखरादेखि चाइना केही उडानहरू भइसकेका छन्। पोखराका उद्योगी व्यवसायीहरू यति बेलाको समयमा चाइना भ्रमणका लागि जाने क्रम चलिरहेको छ। केही उद्योगी व्यवसायीहरू, केही व्यक्तिहरू, केही पोखरेलीहरू पुगेर आइसक्नु भएको छ भने केही चरणमा उहाँहरू जाँदै पनि हुनुहुन्छ। पोखरादेखि चाइनाको यो उडानले पोखरा र चाइनाको कस्तो सम्बन्ध कायम गरिरहन्छ, यसले भूराजनीतिक दृष्टिकोणबाट पोखरा कतिको चपेटामा पर्छ भन्ने सन्दर्भ यहाँनिर अलिकति हामी उठाउन खोजिरहेका छौँ। यिनै विषयमा केन्द्रित रहेर उहाँसँग आज हामी दोस्रो खण्डमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
बस ठिक छ, आरामै छु।
हिजोको संवाद चाहिँ हामीले यो भ्रष्टाचारसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको संवाद चाहिँ तपाईँसँग यो अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चाइना उडान भइरहेका छन् यसमा केन्द्रित रहेर संवाद गर्दैछौँ। सामान्य ढङ्गबाट जाउँ, यो पोखराबाट चाइना जहाज उडिरहेको छ, के पोखराको उत्पादन पनि चाइना उडिरहेको छ? यो सम्भावना तपाईँ देख्नुहुन्छ? पोखराको बजार पनि चाइनासम्म उडेर पुगिरहेको छ कि पोखराका पोखरेलीहरू आफ्नो खल्तीको पैसा बुझाएर चाइना घुमेर मात्रै फर्किएका छन्, चाइनाको बजार पोखरा भित्रिएको छ?
रघुजी, म यहाँनिर यहाँलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि भर्खरै दुईटा एयरपोर्ट इन्टरनेसनल हिसाबले चल्न थालेको बामे सरेको छ, एउटा भैरवा इन्टरनेसनल एयरपोर्ट र एउटा पोखरा इन्टरनेसनल एयरपोर्ट। अब लामो समयसम्म पर्यटन क्षेत्रमा संलग्न, प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न भएकोले मैले के देख्छु त भन्दाखेरि भैरवाको एयरपोर्ट यहाँभन्दा अगाडि प्लेनहरू चले फेरि बन्द भए, चले फेरि बन्द भए, त्यो तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। त्यहाँ सूक्ष्म रूपले अध्ययन गरौँ न, किन त्यो भइरहेछ त नि भन्दाखेरि के देखिन्छ त भन्दाखेरि त्यहाँबाट हाम्रो पर्यटक भन्दा पनि बढी हामीले के पायौँ त भन्दाखेरि हाम्रो लेबर फोर्समा विदेश जानेहरू गएको हो कि देखियो। र जुन प्रकारले त्यो एयरपोर्टलाई मार्केटिङ गर्नु पर्थ्यो भएन कि, र त्यहाँका उद्योगी व्यवसायी पर्यटन व्यवसायीहरूले त्यो खालि चलाइदियो मात्र मुखले मात्र भनेर त हुँदैन, फिजिकल्ली पनि केही त गर्नुपर्छ, आफ्नो योगदान पनि छ भनेर प्रत्यक्ष रूपमा संलग्न भएको देखिँदैन। भन्नुको तात्पर्य के त भन्दाखेरि त्यो जहाजहरूलाई सस्टेन कसरी गराउने, कुनै पनि एयरलाइन्सले प्यासेन्जर ग्यारेन्टी नभइकन, प्यासेन्जर आउने ठेगान नभइकन फ्लाइट अपरेट गर्दैन। तपाईँलाई एउटा इतिहासको पन्ना उल्टाएर म के भन्न चाहन्छु, इन्डियामा एउटा हुनुहुन्थ्यो विजय माल्या, उहाँ खरबपति, तर आज उहाँ विदेशमा गएर शरण लिएर बस्नु भएको छ। किन त भने उसको किङफिसर एयरलाइन्सको कारणबाट। योबाट के बुझ्नुहोस् भने अरू व्यापारमा 100वटा प्वाल हुन्छ, तर एयरलाइन्स बिजनेसमा हजारवटा प्वाल हुन्छ। एकचोटि जहाज उडेर गइसकेपछि त्यहाँ प्यासेन्जर छैन भने म भोलि ल्याएर यसलाई पुर्छु भन्न पाइँदैन। सुन दोकानमा या कपडा दोकानमा आज बिकेन भोलि बेचौँला, तर एयरलाइन्स बिजनेसमा भोलि भरौँला भने भोलिको कस्ट फेरि एक्स्ट्रा कस्ट आयो नि। त्यसैले यो अवस्थामा प्यासेन्जर्स ग्यारेन्टी हुनुपर्छ भन्ने मान्यताका साथ हामीले के हेऱ्यौँ त भन्दाखेरि हाम्रो यत्रो लामो सङ्घर्ष, त्याग, तपस्या, आन्दोलन गरेर आएको एयरपोर्टलाई यसलाई सफलतापूर्वक सञ्चालन गर्नु हामी पोखरेली उद्योग व्यवसायी, पर्यटन व्यवसायीहरूको नैतिक जिम्मेवारी पनि हो नि भनेर हामीलाई यसमा लाग्यो। र हामीले के पनि पायौँ त भन्दाखेरि हाम्रा नेपाली दाजुभाइहरू हजारौँ हजारको सङ्ख्यामा विदेश जान्छन्, घुम्न जान्छन्। हाम्रा दाजुभाइहरू लायन्सको, रोटरीको इन्टरनेसनल कन्भेन्सनहरूमा जानुहुन्छ भने कमसेकम हामी पोखरेली गण्डकी प्रदेशका दाजुभाइहरूले यो एयरपोर्टलाई सस्टेन गर्न ठिकै छ, म घुम्नै जानु छ, यसपालि बाली जान्छु भनेको साटो म चाइना जान्छु भने हामीले परिवर्तित गराएर अलिकति उता पठाइरहेछौँ। र त्यो सँगसँगै के छ त भन्दाखेरि अहिलेको हिसाबमा करिब 10वटा चार्टर फ्लाइट भयो भने 5वटा चार्टर फ्लाइट त उताबाट मान्छे आउँछन् नि। उताबाट आउन साथै करिब करिब अब एउटा फ्लाइटमा 127 भनेपछि 1270 त आउँछन् नि। ए 1270को आधा 635 त आउँछन् नि।
635 आउँछन्।
अब हाम्रो प्रयास के हुन्छ त भने 635 यहाँबाट पनि जानु पर्यो नि। खालि के को लागि त भन्दाखेरि त्यो एयरलाइन्सले हतोत्साहित नहोस्, त्यसलाई सस्टेन गर्नलाई हाम्रो पनि भूमिका छ है भन्ने हिसाबले गएको। र हाम्रो प्रडक्ट हामीले
640 भन्दा पछि को जान्छ? त्यसभन्दा पछाडि हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हो हामी के गर्छौँ?
के गर्छौँ यहीँनिर छ। हेर्नुहोस्, सबभन्दा पहिला सिचुवान एयरलाइन्सको तपाईँ वेबसाइटमा जानुहोस्, उनीहरू छेङदुबाट अस्ट्रेलिया, पोखरा छेङदु, छेङदु अस्ट्रेलिया लगायत इन्टरनेसनल रुटहरू ओपन गर्दैछन्।
हो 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 हो।
त्यो भनेको सिधै हिसाबले हाम्रा विदेशमा भएका दाजुभाइहरू सिधै अस्ट्रेलियाबाट पोखरा, अमेरिकाबाट पोखरा आउने एउटा सम्भावना यो छ।
त्यो सस्तो,
हेर्नुहोस्, र अर्को होइन, यस्तो हो नि, एउटा सबभन्दा पहिला
त्यो एयर रुट सस्तो पनि हुनु पर्यो। पोखरालाई माया मानेर म पोखराको बाटो गइदिन्छु भनेर त भएन।
रघुजी सुरुमै सस्तो महँगो भन्दा पनि पहिला रुट त खोल्नु पर्यो नि, त्यो रुटको लागि एउटा सम्भावना यो छ है भन्ने हामीले यहाँनिर भन्छौँ,
भनेको ट्रान्जिट गरेर अन्तर्राष्ट्रिय उडान गर्न सकिन्छ।
सकिन्छ। एउटा यो आयो।
हस्, ओके।
अर्को चिनकै विभिन्न सहरहरूमा नेपाली उद्योगिक व्यवसायीहरू कन्फरेन्सहरूमा जाने या खेलमा जाने धेरैहरू जान्छन्।
हो,
यदि यो रुटबाट सस्तो पर्छ भने यहाँबाट काठमाडौँ जाऊ, काठमाडौँबाट उड, फेरि फर्क, यो गर्नुभन्दा गण्डकी प्रदेशबाटै गयो भने सस्तो, उहाँलाई त जहाज भाडा त सस्तो पर्छ नि, एउटा सम्भावना त्यो पनि छ।
ओके।
र त्यो सँगसँगै अब आजको दिनमा झन्डले इन्टरनेसनल टुरिस्टको एराइभलको 33 to 40% national एराइभलको पोखरा आउँछ। त्यो एराइभल 40%लाई हामीले सिधै पोखरा ल्याउन सक्यौँ भने 40% नआउला, तर केही सर्टेन पर्सेन्टेज हामीले इन्क्रिज गराएर पनि ल्याउन सक्छौँ नि। भोलि लन्डनबाट छेङदु, छेङदुबाट पोखरा पनि आउन सक्ने पर्यटक पनि आउन सक्छ भनेपछि एउटा प्लस त्यो पनि भयो।
ओके।
र अर्कोतिर हामी जाने हो भने संसारको सबभन्दा ठुलो आउटबाउन्ड टुरिज्मको खाने भनौँ, स्थान भनौँ, देश भनौँ, चिन हो।
पालिखे सर, एउटा सानो सन्दर्भ म यहाँलाई सुनाउँछु। जस्तो एउटा टुरिज्म सेक्टरमा पनि हाम्रो छिमेकी राष्ट्र भारतका केही ट्राभल एजेन्सीहरूले यसरी नेपालको टुरिज्म सेक्टरलाई सस्तोमा बेचिरहेका छन् कि उनीहरू विदेशबाट आउने आफ्ना पाहुनाहरूलाई इन्डियाको विमानस्थल ओह्राल्छन् र त्यहाँबाट गाडी चढाएर नेपाल भित्र्याउँछन् र नेपाल सर्लक्कै उनीहरूकै गाडीमा घुमाएर फेरि उनीहरू भारतै फर्काउँछन्। सम्पूर्ण विदेशबाट आएका पर्यटकबाट आएको पैसा अधिकांश नाफा उनीहरूले भारतमै अड्काउँछन्। चाइनाको यो पनि त खेल होला। भारतबाट गाडी प्रयोग गरेर नेपाल आएर पोखरासम्म घुम्न आएका पर्यटकहरूलाई सस्तोमै चाइना जाने खालको वातावरण बन्छ कि भनेर चाइनाले त्यसरी पनि सोचिरहेको हो कि?
रघुजी, अब यसमा तपाईँलाई इतिहासको पन्ना पल्टाउनु पर्छ।
कृपया।
म त करिब करिब आजभन्दा 40-45 वर्ष अगाडिदेखि पर्यटन क्षेत्रमा लागेको मान्छे, 30-35 वर्ष अगाडि होटल खोलेको मान्छे। मलाई जहाँसम्म लाग्छ मेरो नलेजमा नेपालको टुरिज्म कसरी बिस्तारै चल्यो त भनेर
ओके।
पल्टाउँदाखेरि के देखिन्छ त भन्दाखेरि पहिला विदेशी पर्यटकहरू इन्डिया आए, इन्डियामा उनीहरू 7 दिनको आएको छ भने 5 दिन उनीहरू प्याकेज टुरमा बस्थे, 2 दिन अप्सनल टुर हुन्थ्यो। त्यो अप्सनल टुरलाई इन्डियन ट्राभल कम्पनीले नेपाल सेल गर्थ्यो र विदेशी हामी कहाँ आउँथ्यो। र यही क्रममा जब Third Eye Travels, AT Travels, Nataraj Travels जस्ताहरू स्थापित भए, उनीहरूले प्रत्यक्ष रूपमा इन्टरनेसनल मार्केटिङलाई पनि मार्केटिङ गरेर प्रत्यक्ष रूपमा ल्याउन थालियो।
र तपाईँले जुन भनेको छ नि त्यो ग्रुपहरू अरू ठाउँमा होइन, लुम्बिनीमा इम्प्लिमेन्ट हुन्छ। किनभने बर्माबाट या थाइल्यान्डबाट भिक्षुहरू सिधै भैरवाको एयरपोर्टमा नआइकन भारतीय एयरपोर्टमा झर्ने र त्यहाँबाट गाडीमा आएर घुमेर त्यही दिन फर्कने पनि हाम्रो बाध्यता छ। तर यहाँनिर म के भन्छु भने आउँदै नआउनु भन्दा त्यसरी भए पनि आओस्, किनकि त्यसको पपुलारिटी, त्यसको मार्केटिङ त त्योबाट पनि हुन्छ नि।
मैले भन्न खोजेको
आज एउटा सपोज तपाईँको 100 जना त्यसरी आएर गएका छन् भने अर्को पालि अर्को 200 जना मान्छे त सिधै पनि आउँछ नि, किनकि हिजो हामीसँग त्यो एक्सेस थिएन, तर आज भइरहेको इन्टरनेसनल एयरपोर्ट त छ, त्यो एक्सेसले त त्यो ल्याउँछ भन्ने हिसाबले अब तपाईँले जुन आशंका गर्नुभएको छ कतै चिनिया पर्यटक के ट्राभल कम्पनीको पनि यही मनसाय त होइन भनेपछि अब अहिलेको दिनमा चिनिया ट्राभल कम्पनीहरूले उनीहरूको आफ्नै पठाइरहेको छ त विदेशी त पठाएको छैन भने उसको आउटबाउन्डबाट हामीले 0.001% पाउँछौँ कि त्यसलाई बढाउने के त उपाय? डाइरेक्ट फ्लाइट हो। र यहाँनिर के देखिन्छ त भने चिनिया पर्यटकहरूको जुन प्रकारको अहिले पोखराप्रतिको र नेपालप्रति आएको छ नि, एभोभ the wind भन्ने एउटा फिल्म छ हेर्नुहोस्, एउटा चिनिया फिल्म, त्यो फिल्ममा त्यो छायाङ्कन नेपालमा भएपछि नेपालको एकदम पपुलारिटी बढेर पर्यटक आएको छ। तर पोखरा उनीहरू नआए हुन्न। अब हामीले यो एयरपोर्टलाई सञ्चालन गर्नको लागि यी उपायहरू त खोज्नु पर्यो। त्यसैले तपाईँले जुन आशंका गर्नुभएको छ त्यो डम्पिङ साइड या उनीहरूले ल्याएर लैजाला कि भन्ने कुरामा हिजोको दिनमा थिए हाम्रा ट्राभल ट्रेड सक्षम थिएनन्, तर आज हाम्रा ट्राभल ट्रेड सक्षम छन्। उनीहरू आफैले इन्टरनेसनल मार्केटिङ गरिरहेछन्। कोही WTM जान्छन्, कोही BITM जान्छन्, कोही ITB जान्छन्, कोही GITF जान्छन्, कोही साटे जान्छन्। संसारभरका ट्राभल ट्रेडमा गएर मार्केट त खोजिरहेछ नि। त्यो हिसाबले प्रत्यक्ष रूपमै नेपाल पनि आउँछन्। अब चिनको बाहिरबाट आउनुभन्दा पनि हो, चिनको एउटा सेक्टरको यहाँबाट त्यहाँ र यहाँ त्यहाँ हुन्छ। जस्तो लासाको प्याकेज चाहिँ नि चिनिया विदेशी पर्यटकहरू नेपाल आउँछन्, नेपाल घुम्छन् अनि त्यहाँ जान्छन्, या त्यहाँ घुम्छन् अनि यहाँ आउँछन्। भनेपछि यो त दुवैतिर लेनदेन त भयो।
मैले अहिले पहिलो प्रश्न यहाँलाई उठाएको थिएँ, नेपालबाट चाइना उडेको जहाजले नेपालको के लिएर जान्छ? पोखरा अन्तर्राष्ट्रिय हिसाबले के बेच्न सक्षम भएको छ? चाइनिजहरू आएर, जस्तो नेपालीहरू चाइना गएर ओभरलोड हुने गरी सामान किनेर आए भन्ने चर्चा पनि भयो। यद्यपि ओभरलोड हुने गरी जहाजले ल्याउँदैन, त्यो फरक पाटो हो, तर त्यो खालको सटायरिकल हिसाबले सार्कास्टिक कुराहरू पनि आए। के चाइनिजहरूले पनि पोखराबाट प्रशस्त म यो किनेर लैजान्छु भने do we have such products? हामीसँग त्यो उत्पादन छ?
रघुजी, बजार त तपाईँले पनि देख्नु भएको छ, यहीँ तपाईँ हुर्किनु भएको छ, सबै चिज देख्नु भएको छ।
मैले यो कन्टिन्युएसनको प्रोभाबिलिटीको कुरा गरेको।
सुन्नुहोस् न, सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् न, यहाँनिर के हो त भन्दाखेरि तपाईँले भन्नुभएको हाम्रो उताका पर्यटकले यहाँबाट आएर सोभिनियर के लैजाने, उनीहरूले के किनेर लैजान्छन्, हाम्रो एग्रिकल्चर प्रडक्ट के छ भन्ने भन्ने कुरामा जब मार्केट क्रिएट हुँदै जान्छ नि, मार्केट भएपछि सप्लायर्स आउँछ।
हो हो हो
अहिले हाम्रै प्रडक्टहरू बिक्ने ठाउँ छैन, तर भोलि त बिक्छ नि, किनभने पर्यटक आएपछि। जस्तो हाम्रो चिया जान सक्छ, हाम्रो कफी जान सक्छ। हिजो चिनमा कफी कल्चर थिएन हेर्नुहोस्, जुन बेलामा साउथ इस्ट एसिया एक्सपो कुनमिङमा हुन्छ हरेक वर्ष, म त्यो मेलामा नेपालको कफी लिएर गएको थिएँ। मैले जति लगेको उति नै फिर्ता लिएर आएँ, किनकि त्यो बेलामा चिनमा कफी कल्चर थिएन। तर यसपालि म फेरि गएँ, त्यहाँ त यसपालि त एउटा छुट्टै बुठै कफीको भइरहेछ। भनेपछि हामीले कफी एक्सपोर्ट गर्न सक्छौँ कि? ओ हाम्रो कमी कमजोरी कहाँ छ त भन्दाखेरि मैले त्यो जमानामा गएको र अहिले घरिघरि म जान्छु, हिजो पनि त्यही थान्का छ, त्यही मूर्ति छ, त्यही रुद्राक्षको माला छ, आज पनि त्यही छ।
त्यही छ।
हामी प्रडक्ट चेन्ज गर्न सक्दैनौँ। हामीहरूका हिजो भियतनामबाट, थाइल्यान्डबाट त्यहाँ ठुल्ठुलो फर्निचर जान्थ्यो, अहिले उहाँहरू टोटली चेन्ज भएर डेली कन्जम्सन गुड्स खाने सामानमा चाइना बेच्न गइरहेछ। तर हाम्रो के छ त नि? छैन। त्यसैले त्यो कुन बेला सृजना हुन्छ त भन्दाखेरि मार्केट क्रिएट भएपछि। जस्तो मैले कफीको देखेँ, अब अर्को पालि कफीको साथीहरूले जानुहोस्, चियालाई जानुहोस् भन्न पाएँ नि। त्यसैले यो क्रममा बढ्छ। तर आजको दिनमा टुरिस्टले हो हाम्रो पस्मिनाहरू छन्, सबै छन्, हामीलाई पो उसको देशको सबै चिज आवश्यक छ। एउटा टुरिस्टलाई त्यो आवश्यकता हुन्न। हामीलाई त ज्याकेट पनि किन्नु परेको छ, त्यहाँसम्म गएको बेला सुटकेस किनौँ भन्ने रहर लाग्छ, राम्रो सुटकेस, सस्तो सुटकेस, छोराछोरीलाई जुत्ता, त्यसैले बढी भएको हो। त्यो डेली नेसेसिटी चिजहरू छन्। तर एउटा सोभिनियरको रूपले उहाँले त लैरहेछ नि। हाम्रो लेक साइडमा टन्नै छ, लगेको छैन भन्नु त मिल्दैन, किनेकै छन्,
ती हस्तकलाका प्रडक्टहरू चाहिँ गइरहेका छन्।
गएका छन् नि, गइरहेका छन्।
त्यो चाइना जाँदा देखिन्छ पनि त्यो? तपाईँ त बारम्बार जानुहुन्छ।
अब जुन तपाईँले भन्नुहुन्छ नि, जुन हिसाबले हामीले ल्याए नि, हाम्राले त एउटाले दुईवटा झोला तिनवटा झोला, जाँदाखेरि एउटा ह्यान्ड क्यारी बोकेर जाने हो, आउँदाखेरि एउटा सुटकेस र दुईवटा ह्यान्ड क्यारी ल्याउने हो। किनकि हामी त त्यहाँ गएपछि छोरा सम्झन्छौँ, छोरी सम्झन्छौँ, ज्वाइँ सम्झन्छौँ, सामान ल्याउनु पर्यो, आफ्नो परिवारलाई सम्झन्छौँ। सपिङ गर्दा गर्दा एक दिन त हामीले सपिङै दिनुपर्छ, त्यसैले आउँछ। तर उनीहरूकोमा त्यो हुँदैन। उनीहरूले सर्टेन उनीहरूको लाइफस्टाइल र हाम्रो लाइफस्टाइल र उनीहरूको पारिवारिक सम्बन्ध र हाम्रो पारिवारिक सम्बन्ध फरक छ नि। उनीहरू त इन्डिभिजुअल परिवार भएर बसेका छन्, कसैलाई पनि लानु पर्दैन। हाम्रो त गएपछि तपाईँ नै म गएर आएँ भने तपाईँले सोध्नुहुन्छ, दाइ मलाई के ल्याइदिनु भयो त नि। मैले यो कल्चरले पनि हामीले बढी लिएर आउँछौँ, त्यसलाई चाहिँ हामीले अन्यथा ठान्नुहुन्न। हाम्रो जान्छ, बिस्तारै जान्छ।
ओके, जस्तो अब यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय हिसाबले सुचारू भयो भनेर बुझ्ने हो कि अब केही समयपछि बन्द हुने हो कि भनेर धर्मर पनि छ?
धर्म त धेरै छ नि। यो त charter flight, commercial charter flight मात्रै हो, त्यो पनि 10वटा फ्लाइटलाई कन्ट्रोल हुन्छ, त्यो पनि जाला कि नजाला ढुकुमुकुमा छ। अहिले हिमालयन एयरलाइन्सले रेगुलर फ्लाइट गर्छु भनेको थियो, एउटा फ्लाइट गएपछि चले जस्तो मलाई पनि लाग्दैन। भनेपछि यो निरन्तरता होला नहोला भन्ने प्रश्न त यहीबाट देखिन्छ। अब त्यो भित्रबाट हामीले खेल्ने के त,
चलाउन के गर्ने?
हामीले एयरलाइन्सलाई के कन्फिडेन्स दिलाउन सक्नुपर्छ त भन्दाखेरि we are there with you, तिम्रो एयरलाइन्स हामी साथ दिन्छौँ भन्नु पऱ्यो नि। आजको दिनमा हामीले सिचुवान एयरलाइन्सलाई प्याकेज पनि उसको, जहाज पनि उसको, हामीले किन साथ दिइरहेछौँ त भन्दा उसँग कन्फिडेन्स गेन होस् कि पोखराबाट फ्लाइट अपरेट गर्दाखेरि we are not in loss, maybe financially we are in loss, but socially in other way commercially we gain भन्न सक्छ नि।
अब यो आर्थिक हिसाबले सस्टेन हुने कुरामा त we can convince to international airlines to, तर सेक्युरिटीका हिसाबले अहिले भर्खर तपाईँले अघिल्लो श्रृङ्खलामा भन्नुभयो कि इमर्जेन्सी ओभरसुट गर्नु पर्यो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सम्भव छैन भनेर। अब सेक्युरिटीका हिसाबले अन्तर्राष्ट्रिय जहाजहरू यो एयरपोर्टमा ल्यान्ड हुन सहमत हुने कि नहुने?
हो, यहाँनिर कुरा के छ त भन्दाखेरि तपाईँले अलिकति कुरा बुझाइमा फरक पर्यो।
प्लिज।
त्यो जहाजको लोड घटाएर आएपछि मिल्यो, जस्तो अहिले न्यारो बडीको पनि लोड घटाएर मिल्यो।
ए, न्यारो बढी मिल्यो।
र अहिले यो एयरबसको 319 कि कति हो, यो आयो भने उसको ठ्याक्कै 127को क्यापेसिटी हुन्छ, त्यो धान्यो, त्यो जान्छ। त्यहाँ तपाईँले जुन सेक्युरिटीको हिसाबले भन्नुभयो भने त्यो प्रश्नै उठ्दैन, आवश्यकै छैन।
भनेको लोड मिलाएर आउनु पर्यो।
लोड होइन, लोड यो जहाजै लोड मिलाउने खालको छ, योभन्दा ठुलो ल्याउनलाई समस्या छ। ठुलो आउन सक्छ तर लोड घटाउनु पर्छ, त्यति मात्रै हो।
ओके
त्यसले सेक्युरिटीको हिसाबमा कुनै पनि समस्या चाहिँ छैन।
ओके, भनेको लोड घटाएर आए पछाडि चाहिँ वाइड बडी पनि ल्यान्ड हुन सक्छ।
अब वाइड बडीको हकमा चाहिँ मलाई टेक्निकली ठ्याक्क म जवाब दिन सक्दिनँ, किनकि मैले जानेको र बुझेको हिसाबले रनवे चाहिँ अलिकति छोटो हुन्छ कि भन्छ।
ओके, अहिले आइरहेका
तर सम्भावना के हुन्छ त भन्दाखेरि काठमाडौँ जस्तो एयरपोर्टमा कङ्कर्ड पनि ल्यान्ड भएकै थियो, काठमाडौँ जस्तो ठाउँमा बोइङ 747 पनि ल्यान्ड भएकै थियो। तपाईँलाई थाहा छैन होला, पोखराको यो पुरानो एयरपोर्टमा जेट जहाज फोकर 100 पनि ल्यान्ड भएकै थियो।
हस्, 2030 साल ताका एउटा जेट ल्यान्ड भएको थियो। अधिकांश भवनहरू चर्किएका पनि थिए त्यति बेला, त्यसको ठुलो आवाजको बढी थर्किएको कारणले गर्दा।
अब त्यो बेला त माटाका घर थिए नि त, अहिलेका सिमेन्टिक होइन।
हो हो हो, अधिकांश घरहरू चर्किएका पनि थिए। हो।
तपाईँले 30 सालको भन्नुभयो, यो पछि 55-56 सालतिर पनि हामीले यो फोकर 100 ल्यान्डिङ गराएका थियौँ।
ए ए ए
किनकि हाम्रो प्रयास त पोखरा एयरपोर्टबाट जेट इन्जिनहरू चल्छ, भन्ने प्रमाणित पनि गर्न खोजेका थियौँ।
ए, त्यो चाहिँ 51-52तिरको कुरा थियो।
त्यो त खै त्यतै वरिपरि पछिको कुरो हो। यो
हस्, अब यो यहाँ चाहिँ धेरै चाइनासँग बढी कनेक्टेड पनि भइरहने, बढी जाने पनि, चाइना र नेपालको, चाइना र पोखराको सम्बन्ध कायम गर्नका लागि राम्रै काम पनि गरिरहनु भएको छ। अब अहिले उडान भइरहेको छेङदु भन्ने सहर कस्तो सहर हो? त्यसले पोखरासँगको सिस्टर सम्बन्ध कायम गर्दा, सिस्टर रिलेसनसिप कायम गर्दा पोखरालाई के फाइदा हुन्छ? यी दुईवटा सहरहरू कस्ता कस्ता सहर हुन्? पोखराको सम्भावना के छ, छेङदुको सम्भावना के छ?
छेङदु चाहिने सिचुवान प्रोभिन्सको क्यापिटल र अपकमिङ सिटी, चाइनाको 4औं 5औं नम्बरभित्र पर्छ, growing city.
Growing city
र त्यसको सँगै अर्को सहर छ छोङसिङ, जुन चाहिँ संसारकै एउटा उदाहरणीय सहरको रूपमा आइरहेछ।
Chongqing, yes.
अब हामीले सबभन्दा पहिला सम्बन्ध राखेपछि अब मैले के भन्नुपर्छ त भन्दाखेरि हामीले स्वार्थवश राख्नुहुन्न भन्नु मिल्दैन। हाम्रो सम्बन्ध स्वार्थमै गाँसिहाल्छ, किनकि आर्थिक रूपले हामीले के आर्जन गर्न सक्छौँ, के गर्न सक्छौँ भनेर हामीले हेरेर हुन्छौँ। अब यो छेङदुको र पोखराको सम्बन्धले जस्तो अहिले लुसान कुन चाहिँसँग हाम्रो भगिनी सम्बन्ध नयाँ काम भएर गएको छ, त्यो चाहिँ त्यही सिचुवानभित्रकै पर्छ। र जुन प्रकारले अहिले पोखराले भिजिट पोखरा इयर 2025 र चीन सरकारले भिजिट नेपाल इयर 2025 भनेर जुन डिक्लेयर गरेको छ, यसलाई कसरी हामीले समायोजन गर्न सक्छौँ त, फ्युजन कसरी गर्न सक्छौँ त भन्दाखेरि अरूभन्दा पनि हामीले पर्यटकीय हिसाबले हो हामी सक्छौँ। र छेङदु किन त भन्दाखेरि अधिकांश चिनिया पर्यटकहरू घुम्न जानेहरू त्यो प्रोभिन्सको पर्छ। भनेपछि जुन ठाउँमा जसको पोटेन्सियालिटी छ, जस्तो हामीले खोज्ने त पर्यटकै हो, भनेपछि पर्यटक बढी तान्न सक्छौँ एउटा हिसाबले। अर्को छोटो दूरीमा चिनसँग छोटो दूरीमा जाने हवाई रुट भनेको सबभन्दा नजिकको ल्हासा हो, ल्हासा पछिको छेङदु हो। भनेपछि यो छोटो दूरीले के हुनसक्छ त भन्दाखेरि भने भोलि हाम्रो आउटबाउन्ड कार्गो या उताको इनबाउन्ड कार्गो पनि त आउन सक्छ नि, सम्भावना
ओके, कार्गो हब निर्माण गर्न सकिन्छ।
पनि हुनसक्छ। किनकि अहिले हामी जे छ काठमाडौँमै डिपेन्डेन्ट छौँ, कमसेकम गण्डकी प्रदेश र हाम्रो पश्चिमको भेगलाई हामीले त्यसको सपोर्टिभ पनि हुनसक्छ नि। तर सबै सम्भावना हो, हामीले एक्सप्लोर गर्नुपर्छ।
ओके ओके, जस्तो अहिले गइरहेका उद्योगी व्यवसायीहरू जति पनि चाइना भ्रमणका लागि जानुभएको छ, एकजनाले 1,27,000, 27,000 हो, 1,27,000 लगानी गरेर गइरहनु भएको छ।
हजुर,
एक फ्लाइटमा कतिजना जानुहुन्छ?
127
127 नै जानुहुन्छ। भनेको
1.5 करोड
1.5 करोड, 1.5 करोड, 1.5 करोड रुपियाँ त चाइनाले लिएर जाँदैछ।
जान्छ।
हामीले के पायौँ त?
हामीले सबभन्दा पहिला यो लगानी हो। कुनै पनि व्यापारमा तपाईँको रघुजी, कुनै पनि व्यापारमा आजको भोलि नै नाफा खोज्न सकिँदैन।
कति लगानी गर्ने, कति
हामीले बजेटिङ गर्दाखेरि, उद्योग धन्दा खोल्दाखेरि 3 वर्षको लसेसहरू राखेका हुन्छौँ अनि बल्ल सस्टेन गर्छौँ। अहिले चिनले लग्यो, यो पैसा त गयो, अब मान्छे पनि उहीँ गयो, पैसा पनि उहीँ गयो, सबै गयो।
हो गयो
हेर्दाखेरि त ओहो हरेक फ्लाइटमा 1,27,000 गयो भन्ने त 27 लाख गयो।
1 करोड 27 लाख।
अनि उताबाट आएका पर्यटकले पैसा पनि त लिएर आयो नि, ट्राभल एजेन्सी त हाम्रै हुन्, होटल त हाम्रै हुन्, आधा त हामीकै बस्छन्, गाडी त हाम्रै चढ्छन्, होटलमा त हाम्रै खान्छन्, आधा हाम्रो भएन र त्यो लाभ होइन र हामीलाई? खालि गएको मात्र देख्ने, आएको नदेख्ने त अलि मिलेन कि?
आएका पनि छन्।
छन् नि, हरेक फ्लाइटमा 70-80 त आएकै छन्।
हामी गएका भन्दा उनीहरू आएको त लगभग 50% कम छ।
यस्तो हो, यसमा के छ त भन्दाखेरि यो नयाँ मार्केट हो।
तर फेरि आउने, फेरि सम्झौतामा पोखरा महानगरपालिकासँग भएको सम्झौतामा त उनीहरूले हाम्रोभन्दा लगभग 3-4 गुणा बढी फ्लाइट गराएर पर्यटक ल्याउने भन्ने थियो नि त।
सुन्नुहोस् रघुजी, अब यो तपाईँले सम्झौता भन्नुभयो, सम्झौता कोहीसँग पनि भएको छैन। हेर्नुहोस्, यो सहमति हो, हाम्रो बिचको एउटा अन्डरस्ट्यान्डिङ हो है।
सहमति, यस सहमति हो हो हो।
अब अहिले के छ त भन्दाखेरि जस्तो भोलिको फ्लाइटमा जम्मा 74 जना जाँदैछ, त्यसलाई के भन्ने र नि?
ओके,
कहिले उताको बढी हुन्छ, कहिले यताको बढी हुन्छ।
हामीले यो कार्यक्रम
र अब हाम्रो प्रयास के हो त भन्दाखेरि हामी पनि एउटा व्यापारी हौँ, हामी के खोजिरहेछौँ भन्दाखेरि हामी त ल यो दुई चारवटा फ्लाइट जान्छौँ, तर सधैँ त गएर त साध्य छैन, के गर्ने त नि भनेपछि त्यसको लागि हामीले ट्राभल ट्रेडमा एक्सेस सबभन्दा ठुलो कुरो हो। त्यो एक्सेस भनेको अहिलेको दिनमा संसार कसैले नस्वीकारेको बेलामा कमसेकम सिचुवान एयरलाइन्सले म चलाउँछु भनेर त आयो नि, उसँग सहकार्य हो, उसको सहकार्यमा यसलाई हामीले रेगुलर फ्लाइट कसरी गर्ने, किनकि आजको दिनसम्म रेगुलर फ्लाइट गर्ने कुरो केही पनि उठेकै छैन।
ओके, अब भनेको अहिले जे फ्लाइटहरू भइरहेका छन् यो चाहिँ सिचुवान एयरलाइन्सलाई प्रोत्साहन स्वरूप भएका उडानहरू हुन्।
यो सिचुवान एयरलाइन्स मात्र होइन, इन टोटल सिचुवान प्रोभिन्स।
अनि हामी चाहिँ सिचुवान एयरलाइन्सको लागि सिचुवान एयरलाइन्समा यति धेरै चिन्तित, उसलाई प्रोत्साहन स्वरूप उसँग कोलाबोरेट गर्नको लागि यति धेरै हामी इच्छुक, हिमालय एयरलाइन्सको उडान फेरि कन्टिन्यू गर्न नसक्ने
किन
किन? यी जो सिचुवानमा चढेर गइरहेका छन् चाइना, हिमालयनमा चढेर किन नजाने? त्यसको लागि पोखरा महानगरपालिकाले पहल किन नगर्ने? तपाईँहरू जस्ता व्यक्तिहरूले किन पहल नगर्ने?
हिमालयन एयरलाइन्सले फ्लाइट राख्यो नि, कहाँ राख्यो त? ल्हासा राख्यो। ल्हासा एउटा एक प्रकारको चिनको अलि रेस्ट्रिक्टेड एरिया पर्छ, त्यो सबैलाई थाहा छ। एक त त्यहाँ आजको दिनमा भिसा सजिलै उपलब्ध छैन, नम्बर 1। नम्बर 2, हामीले सबै अध्ययन गऱ्यौँ, हाम्रा मान्छेहरू विकास निर्माणका कुरा हेर्न मन पराउँछन्, जति कि यो मठ मन्दिरहरू भन्दा ल्हासाको प्रडक्ट छ के त? पहिला सुरुमा पोटाला दरबार, फर्बिडन होइन, फर्बिडन त बेजिङमा हो, त्यहाँको एउटा के जोखाङ टेम्पल, पछि लिमिटेड प्रडक्ट छ, 3 दिनमा घुमेर आउनु भ्याउँछ। अब तपाईँले भनेको जस्तै हामीले एक्सप्लोर गऱ्यौँ, के गऱ्यौँ त भन्दाखेरि ल्हासा गएपछि हामी हिन्दूहरूको लागि नगई नहुने ठाउँ माउन्ट कैलाश लैजाने कि त्यसलाई प्याकेजमा इन्क्लुड गर्ने कि भनेर सोच्यौँ। तर त्यहाँबाट रहेछ 1000 किलोमिटर टाढा। अब 1000 किलोमिटर गाडीमा जा, 1000 किलोमिटरमा गाडीमा आइजा भने त्यो जाने नेपाली त त्यहाँबाट फर्कँदा के होला तपाईँले कल्पना गर्नुहोस्। अब यो अवस्थामा अब हामी माउन्ट कैलाश त जान सक्दैनौँ भनेपछि टोटल रह्यो कहाँ त? ल्हासा मात्रै। र आजको दिनमा फेरि भारतीय पर्यटकलाई इन्डियाको चाइनाको भिसा त ल्हासाको भिसा त ओपन छैन, त्यो पनि जान सक्दैन।
छैन।
भनेपछि त्यहाँनिर यो कमी कमजोरीहरू छन्। अब हामीले ल्हासामा जाने भन्यो भने पनि जाने को त? मान्छे त छैन। अब महानगरपालिकालाई हिमालयन एयरलाइन्ससँग गर्ने भन्यो, मान्छे त हुनु पऱ्यो नि, हाम्रो दाजुभाइ त हुनु पऱ्यो, नम्बर 1। नम्बर 2, हिमालयन एयरलाइन्सलाई हामीले भनेनौँ होला र ल आउनुहोस् तपाईँहरूलाई सहयोग गर्छौँ आउनुहोस्, पाउनुहोस्, म यहीँ पाउनुहोस् यहीँ भन्छु।
हो, यही हो मेरो प्रश्न, भन्नु।
उहाँले फर्स्ट फ्लाइट ल्यायो, त्यसको भाइस चेयरम्यान हाम्रो विजय श्रेष्ठजी हुनुहुन्छ, मेरा मित्र हुनुहुन्छ। उहाँलाई हामीले भन्यौँ के गर्नु मिल्छ ल गरौँ न त भनिरहेछौँ। तर उहाँहरूले के हेरिरहेछन् भन्दाखेरि कसरी यो अपर्च्युनिटी ग्र्याब गर्ने। जुन बेलामा उहाँहरूले जब यो इन्डियनहरूको लागि ओपन हुन्छ नि त्यो बेलामा हाम्रो चल्छ भन्ने हामीलाई लाग्छ। किन लाग्छ त भन्दाखेरि ल्हासा कसरी चल्छ त भन्दाखेरि पोखराबाट ल्हासा, ल्हासाबाट माउन्ट कैलाशको नजिकको एयरपोर्टको नाम हो आली, आली एयरपोर्ट।
लासा ओपन भयो भने आली
त्यो एयरपोर्टमा गएर त्यहाँबाट भगवान कहाँ गएर माउन्ट कैलाश भगवान दर्शन गरेर कैलाश पर्वत गरेर आउन सक्छ। तर त्यसको लागि मार्केट कुन हो त भन्दाखेरि भारत हो। भारतीयलाई त अहिले ओपन छैन।
छैन।
त्यसैले अब यो अघि नै मैले भने नि, एयरलाइन्सले आफ्नो प्यासेन्जर ग्यारेन्टी नभएसम्म अपरेट गर्दैन।
अब भनेको हिमालयन एयरलाइन्स अलिकति अपर्चुनिस्ट भइरहेछ। उसले लासाले इन्डियन पर्यटकहरूलाई ओपन गरे पछाडि, भिजा ओपन गरे पछाडि रेगुलर फ्लाइट गर्छ।
मेबी, किनभने हामीले आकलन गर्ने हो। अहिले उसले किन गरिरहेको छैन, किन नेपालीलाई लिएर गइरहेको छैन,
जस्तो फेरि हिमालयनलाई लासा टु आली उडान अनुमति फेरि छैन।
त्यो त त्यहीँको इन्टरनल एयरलाइन्सहरू छन् नि, धेरै छन् नि। भोलि तपाईँको इन्डियनहरू आउनु थालिसकेपछि ल्हासा किन जानु पर्यो, पोखराबाट आली नै जान सक्छ नि डाइरेक्ट।
त्यसो गर्दा उडान अनुमति लासाले दिनु पर्यो।
दिन्छ नि भोलि। पहिला त यो खुल्नु पर्यो, हुनु पर्यो, प्रयास गर्नु पर्यो। हामी एकैचोटि तपाईँ या म एकैचोटि यति ठुलो त भएको थिएन होला, प्रयास त गर्नु पर्यो।
ओके,
आज झन्डैले 40-50 वर्षको दुःखपछि एयरपोर्ट बनाएको छ,
हस्। अब त्यसो भने हामी यसरी कन्क्लुड गरौँ, अहिले भइरहेका पोखरा चाइना केही उडानहरू छन्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको केही सकारात्मक सङ्केतहरू हुन्। यद्यपि यसको निरन्तरताको चुनौतीको चाङ पोखरामाथि र नेपालमाथि, तपाईँहरूमाथि, हामीमाथि, सबैमाथि छ।
धेरै छ। तर त्यहाँनिर हामीले के सोच्नुपर्छ त रघुजी भन्दाखेरि अब हाम्रो नीति निर्माताज्यूहरूलाई अलिकति कहिलेकाहीँ पीडा हुन्छ के हामीले अन्तर्राष्ट्रिय उडान हुन सकेन भने what next सोच्नु पर्दैन त?
प्लान बी चाहिएन त।
चाहिएन त? तपाईँले त तपाईँको घरमा यो भएपछि यो गर्छु, यो भएपछि गर्छु भन्यो भने यत्रो एयरपोर्ट 24-24 अरबको बनाएको छ। यसको सपोज इन्टरनेसनल अब टेक्निकल होला, विभिन्न कारण इन्टरनेसनल कजेसहरू होला, नभयो अरे उसो भए के ल भएन भनेर हात खडा गर्नु त होइन नि। What next सोच्नु पऱ्यो नि, के सोध्छ नि त। र ट्राभल ट्रेड र यो एयरलाइन्स बिजनेसकोमा सबैमा के भन्दा त्यो जबसम्म कङ्क्रिट रूपमा प्लान हुँदैन कसले पनि अपरेट गर्दैन। म अघि नै तपाईँको विजय माल्याको नाउँ लिएँ। जस्तो तपाईँ कल्पना गर्नुहोस्, पोखराबाट भद्रपुर पोखरा फ्लाइट जाने गयो, एउटा गयो त्यो सिद्धियो, गयो,
भनेको थियो। हो हो
गएपछि भद्रपुर पोखरा त आउँछ। अब त्यो भन्दैमा जाँदैमा चल्दैन, नयाँ रुट हो, महँगो पर्न सक्छ, हेरफेर महँगो हुन्छ। यसमा राज्यको दायित्व के हो त? त्यो फ्लाइटलाई अपरेसनल कस्ट कसरी घटाउने, त्यहाँ फ्युलमा सब्सिडी दिनु पर्यो, टेकअफ ल्यान्डिङमा सब्सिडी दिनु पर्यो। कुनै नेपालमा भएका एयरलाइन्सहरूमध्ये कसैलाई ल तपाईँले एक वर्ष यो चलाइदिनुहोस्, बरु तपाईँलाई हामीले सब्सिडी दिन्छौँ भनेर अगाडि बढ्नु पर्यो। हाम्रो राज्य त लिन जानेछ, दिन त केही पनि जान्दैन। हेर्नुहोस्, जब एयरलाइन्सलाई सब्सिडी, फ्युलमा सब्सिडी दिएपछि उसको अपरेसनल कस्ट त घट्छ नि, जहाज भाडा त घट्यो नि। एउटा फ्याक्टर यहाँ भयो। अर्को फ्याक्टर के हुन्छ त भन्दाखेरि होटल। अब यो नयाँ सेक्टरबाट आएका पर्यटकहरूलाई, भद्रपुरबाट आएका पर्यटकहरूलाई, किनकि पहिला हामीले इन्डियाको प्याकेजहरू यसरी चलाउँथ्यौँ, त्यसैले मलाई यो नलेज छ। आएका पर्यटकलाई कुनै पनि होटलमा गएर उनले बोर्डिङ पास र टिकट र आफ्नो आइडी देखाउँछ भने अरू ठाउँका पर्यटकलाई भन्दा ल यो सेक्टरबाट आएका तपाईँहरूलाई हामी welcome गर्छौँ भनेर अलिकति बढी डिस्काउन्ट दियो। म त सिधै के भन्छु भने यो सेक्टरबाट आएकालाई 50% देऊ, एक वर्षलाई डिक्लेयर गर। त्यही रूपमा रेस्टुरेन्टले 25% दियो, अर्कोले दियो, भनेपछि त्यो जो पर्यटक आउँछ त्यो कस्ट त घट्यो नि।
अनि त्यो that is
पर्नुहोस्, यहाँ सकेको छैन। त्यो सँगसँगै हाम्रो पोखरा क्यासिनो छ। त्यो भद्रपुरबाट आउने को हो त भन्दाखेरि एउटा बङ्गलादेशी, एउटा भारतीय, एउटा सिक्किमी, एउटा भुटानिस, यिनीहरू त विदेशी हुन्, उनीहरू क्यासिनो जान पाउँछ। क्यासिनोमा गएपछि कुनै बेलामा हामीले प्याकेज चलाउँदाखेरि दिल्ली काठमाडौँ, काठमाडौँ दिल्ली गर्दाखेरि 9,999मा प्याकेज बेच्थ्यौँ, 9,999को क्यासिनोको फ्री कुपन दिन्थ्यौँ, भनेपछि मुफतमै घुमो भन्थ्यौँ हामीले। भने जस्तै हाम्रो क्यासिनोको ओनरलाई हामीले साथ लिएर ल यो सेक्टरबाट आएका पर्यटकलाई तपाईँ 2-3 हजार रुपियाँको क्यासिनो कुपन दिनुहोस्, उहाँको पनि व्यापार हुन्छ, नेपाली पो जान पाएन, इन्डियन त जान पाए।
पायो।
र त्यहाँनिर हामीले आजको भोलि मार्केटिङ नगरौँ, कमसेकम आजको 3 महिनापछि यो गर्छौँ भनेर हामी त्यहाँ जाऊँ, भुटान सुटान सबैमा हाम्रो सेल्स मिसन जाऊँ, क्याम्पेनिङ गरौँ।
ओके।
र त्यो सँगसँगै 80% उनीहरूको टाक्छौँ भने 20% हामी पनि जान्छौँ नि, दार्जिलिङ जान्छौँ, सिक्किम जान्छौँ, त्यहाँका पर्यटक व्यवसायलाई पनि यहाँ बोलाऊँ, ल आउनुहोस् तपाईँहरू पनि मार्केटिङ गर्नुहोस्, सहकार्य गरौँ भन्यो भने के भद्रपुरको फ्लाइट चल्दैन त? यही प्रकारले हाम्रो धनगढी चल्छ, विराटनगर चल्छ।
ओके ओके, ठिक छ।
यी त बोर्डर, सुन्नुहोस् यहीँनिर गुदी कुरा म भन्छु, यो त जम्मै बोर्डर टाउन हो। बोर्डर टाउनबाट आउने भनेको सबै भारतीय पर्यटक हुन्छ। भारतीय पर्यटक त्यसरी आउन थालिसकेपछि कि एयर इन्डियाको टाउको दुख्दैन? ओहो इतना सारा आदमी लोग जा रहा है, हम भी चलाते, पोखरा हम भी जाते भन्छ नि उनले। किनकि Air India is no more a government company, is a private company. Tata ग्रुपले ल्याएको छ, उसले त प्रफिट खोज्छ।
प्रफिट खोज्नलाई उसले त आफ्नो नियम त बनाउँछ नि। त्यसले के हुन्छ त भन्दाखेरि भोलि जुन यो भारतीयले उड्न दिन्न यो त्यो भनेर जुन हाम्रो कुराहरू आइरहेको छन् त्यो पनि त चिरिन्छ नि। यो प्रयास किन नगर्ने?
कस्तो राम्रो सोल्युसन।
अब यो सेकेन्ड अप्सनतिर कसले पनि सोच्दै नसोच्ने, हाम्रो इन्टरनेसनल भएन भने छाती पिट्दै बस्यो।
अब यो यस्तो सबै क्षेत्रका एसोसिएट्सहरूले चाहिँ केही समय इन्भेस्टमेन्टका लागि रेडी हुनु पर्यो। सरकारले पनि एयरलाइन्सलाई सब्सिडिज अनुदान दिनका लागि चाहिँ तयार हुनु पर्यो।
ट्राभल ट्रेडमा हामी के भन्छौँ भने हामी घुम्न जान्छौँ, प्रमोसनमा जान्छौँ, सबै जान्छौँ नि। जस्तो अब लन्डन जानु पर्यो, ए तपाईँले त घुम्न गए जस्तो देख्नुहुन्छ नि, त्यसलाई हामी खर्च, हामीले त्यो खर्च भन्दैनौँ, त्यो लगानी भन्छौँ। भनेपछि ट्राभल ट्रेडमा पहिला लगानी गर्नु पर्यो, सेल्स एन्ड मार्केटिङको लागि लगानी गर्नु पर्यो, अपर्च्युनिटी क्रिएट गर्नु पर्यो,
ओके, अब एयरपोर्ट बनाएर मात्रै भएन, त्यसलाई चलाउनका लागि पनि फेरि अर्को एउटा इन्भेस्टमेन्ट गर्नुपर्छ।
चलाउनु पर्यो, गर्नुपर्छ। खालि आइज भनेर आउँदैन नि,
हस्, अहिले जे भइरहेको छ, पोखराबाट चाइना जे उडान गरिएको छ, पोखरेलीहरू गइरहनु भएको छ, उहाँहरूको एउटा इन्भेस्टमेन्टको सानो ब्रिक्स।
ब्रिक हो। जस्तो मैले के भन्छु त भन्दाखेरि हामीले भैरुवा एयरपोर्टको नियति भोग्नु नपरोस्, तपाईँ हामी सबै मिलौँ, यसलाई अलिकति भए पनि सुचारू गरौँ, केही गरौँ।
ओके।
किनकि म जानु नै छ, घुम्नु नै छ भने यसपालि भो अरू ठाउँ नजाउँ, चाइनै जाउँ, त्यसलाई सस्टेन त्यो पनि अब चल्यो भने न हो। अहिले त अलमोस्ट अब 10वटा फ्लाइट हो, 10वटामा अब भोलि सुद्ध गर्दा 6वटा हुन्छ, जम्मा 4वटा बाँकी छ। त्यो पछि के हो त थाहा छैन। तर हामीलाई के ठाउँ रहन्छ त भन्दाखेरि हामी त्यहाँ गएर सिचुवान एयरलाइन्सलाई, त्यहाँका पोलिटिकल लिडरहरूलाई हामीले यति गऱ्यौँ, तिमीहरूले पनि यति गरिदेऊ न भन्ने ठाउँ त रहन्छ नि। मैले त के भन्ने गर्छु भने तिमीहरूले बनाइदिएको चलाउनु पनि तिमीहरूकै काम हो, हामीले के सक्छ भन्छौँ, घुर्क्याउनु पनि पर्छ कहिलेकाहीँ।
समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
रघुजी, लामो समयपछि बोल्ने एउटा उत्साह दिनुभयो, मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्मैले काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, सधैँ देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864258283।